कान्छी र सागर लामो समयदेखि बस्दै आएको घरका साउले कान्छीलाई आँखा लगाउँथे र कान्छी र सागरलाई छुटाउनको लागि सागरलाई धेरै पटक गुन्डा भने हालिसकेका थिए, तर गुन्डाहरूले नसकेपछि अहिले आएर कान्छीलाई दुःख दिन र कान्छीलाई आफ्नो बनाउनको लागि नै होला सायद उसले सागरलाई अपहरण गरेर घनाघोर जङ्गलभित्र लगेर बाँधेर राखेका रहेछन्। सागरलाई साङ्लाले बाँधेर राखिरहेको कुरा कसैलाई थाहा छैन, तर यता कान्छीलाई भने झुट्टो समाचार सुनाइएको थियो। सागरको मृत्यु भयो र बेवारिसे लास भन्दै ठेगान लगाइयो भन्ने सम्म भएको थियो र कान्छीले बुझ्न खोज्दा अनुहारसम्म नचिनिने थियो भन्ने कुरा आएको थियो र कान्छीलाई नचाहँदा नचाहँदै पनि विधुवाको भेषमा घर फर्काइएको थियो, अर्थात् गाउँ फर्काइएको थियो। तर गाउँमा पनि धेरै सङ्घर्षहरू गरिरहेकै थिइन्, होसमा आएकै थिएनन्। जब उसलाई राम्रोसँग होस आयो तब उसलाई लाग्न थाल्यो कि आफ्नो श्रीमान जिउँदै हुनुहुन्छ भनेर। र सागरसँगै अनुहार मिल्ने मान्छेसँग थोरै लफडा भने पक्कै भयो, तर सागरसँग अनुहार मात्र मिल्दो रहेछ, तर सारा कुरा मिल्दो रहेनछ। नाम धरी पनि कुमार भएको कुरा खुलासा भयो र बिहे दर्तासम्म पनि देखाएपछि त्यहाँबाट उनीहरू निस्किएर गए र कान्छीलाई तनाव लागिरहेको थियो, अब के गर्ने भनेर। पुलिस चौकी गएर बुझ्दा जहाँ बेवारिसे लासहरूको ठेगान लगाइन्थ्यो त्यो ठाउँमा पुगे कान्छी र कान्छीका दाजु अनि देवर। त्यहाँ पुगेर बुझ्दा सागर गौतम नाम गरेको अरू कसैको मृत्यु भएको खुलासा भयो र झिनो आश बोकेर त्यहाँबाट अघि पाइलाहरू सर्दै थिए। कान्छीका आँखामा आँसु रोकिएका थिएनन्, बरबरी आँसु झर्दै थिए। देवर सम्झाउँदै थिए, सानै भए पनि छोरा मान्छे हुन्, हेर्नुहोस् भाउजू, तपाईँले नै हिम्मत हार्नुभयो भने हामी त झन् के नै पो गर्न सक्छौँ र, तपाईँ जस्तो हिम्मतिलो मान्छेले यसरी रोएर हुँदैन भन्दै थिए। त्यति नै बेला कान्छीको निन्याउरो रोइरहेको आँखाबाट मायाका मुस्कानसहित बुढा भन्ने आवाज आउँछ। त्यति नै बेला सागरलाई जङ्गलमा अपहरण गरेर बाँधेर राखिएको देखाइन्छ। हो दर्शकवृन्द, अब के हुन्छ होला त? सागरलाई कसले छुटाउँछ, कसरी छुट्छन् र किन ती घरबेटीले यति धेरै दुःख दिइरहेका छन्, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।